समीर तामाङ भन्ने मान्छे तपाईँको अगाडि छ। म के राई लिम्बूको भोट काट्न आएको हो र यहाँ? होइन नि त। प्रश्न के गर्यो उसले?
त्यही त अनि हामीले चाहिँ
होइन होइन, सुन्नु न, प्रश्न के गर्यो तपाईँले सुन्नुभयो नि?
हजुर।
के भनेको छ भन्नुहोस् त एकचोटि।
हजुर।
पत्रकारले प्रश्न के सोध्यो?
मैले त्यो पुरै हेरेको छुइनँ कि, मैले थोरै क्लिप हेरेको थिएँ।
हो, अब यहाँ अब के छ भने सुन्नुहोस्,
ओ, काटेको कारण, काटेको
हिसाबमा
के भनेको छ भन्दाखेरि एउटै मात्रै पार्टी छ, त्यो श्रम संस्कृति पार्टी, जसले यो विषयमा स्पष्ट विचार राखेको छ, हामी त्यसमा सहमति छैनौँ भनेको छ नि त।
कारण।
अनि अहिले नयाँ हौँ भन्नेहरू, नयाँ पार्टी हौँ भन्नेहरूले चाहिँ राख्नुपर्छ कि पर्दैन त? हो वा होइन त भन्नु पर्यो होला नि त। यसको पक्षमा छु भन्नु पर्यो कि जनताले, कि छैन त भन्नु पर्यो नि। अनि के हो तिम्रो धारणा, सार्वजनिक गर न भनेर त्यत्रो भनेर सार्वजनिक गर्नु भने कोही गर्दै गर्दैन त।
चुनाव अगाडि व्यक्तिहरूले लास्टमा गएर उहाँहरूको एउटा समूह बन्यो, अनि उहाँले को प्रधानमन्त्री बनाउने भनेको उहाँहरूको पनि इच्छाको कुरा हो नि त।
अनि हो, अनि
यसको लागि उहाँहरूले मलाई बोलाउनुहुन्छ कि हुन्न? एकछिनको लागि कोही एउटा व्यक्तिलाई बोलाउनु भयो, उहाँलाई दिनुभयो होइन, भन्नु न त तपाईँ आउनु, तपाईँलाई देशलाई सम्हाल्नु भन्नुभयो।
हो,
यसको लागि मलाई बन्न मन लागिरहेछ, मलाई उहाँहरूले बोलाउनु भएन र म बन्न पाइनँ। अनि उहाँले पनि म होइन म बस्दिनँ भन्नुभयो। उहाँको व्यक्तिगत कुरा भयो, मेरो व्यक्तिगत।
त्यो काटेर राखेको लु, यो कुरा क्लियर गरिदिनु पर्यो।
राई लिम्बूले अरूलाई राई लिम्बू मात्रै होइन नि त, अरू पनि छन् नि त।
के गर्नु
झापामा राई लिम्बूले भोट दिन्छ र बालेन सरकारलाई भन्ने कुरोको क्लियर गराइदिनु ल।
त्यो हो, त्यो सेन्टेन्स अलिकति
यस्तो हो क्या? अब तपाईँहरूले यत्रो मिडिया पनि छ, तपाईँले बुझ्नुहोस् यो के थियो त प्रश्न सोधेको भन्दाखेरि समीर तामाङ भन्ने मान्छे तपाईँको अगाडि छ। म के राई लिम्बूको भोट काट्न आएको हो र यहाँ? होइन नि त। प्रश्न के गर्यो उसले?
त्यही त अनि हामीले चाहिँ
होइन होइन, सुन्नु न, प्रश्न के गर्यो तपाईँले सुन्नुभयो नि?
हजुर।
के भनेको छ भन्नुहोस् त एकचोटि।
हजुर।
पत्रकारले प्रश्न के सोध्यो?
मैले त्यो पुरै हेरेको छुइनँ कि, मैले थोरै क्लिप हेरेको
हो, अब यहाँ
ओ, काटेको
थिएँ
अब के छ भने सुन्नुहोस्,
कारण, काटेको
हिसाबमा
के भनेको छ भन्दाखेरि श्रम संस्कृति पार्टीले होइन समीर तामाङलाई झापामा पठाउनु भने चाहिँ राई लिम्बूको भोट काट्नलाई मात्रै हो भनेर सोधेको थियो क्या।
कारण।
अनि त्यतिखेर के भन्यो त भन्दाखेरि चाहिँ हर्क साम्पाङले किन राई लिम्बूले मात्रै भोट दिन्छ र समीर तामाङलाई?
होइन, राई यसो भन्नुभयो उहाँले।
होइन त्यही त, राई लिम्बूले मात्रै भोट
होइन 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 होइन, यो नहाल्नु है क्लिप।
होइन, हुन्छ हुन्छ हुन्छ, सम्झाउनु अब हामी यता यतातिर।
उहाँलाई चाहिँ त्यो अप्ठ्यारो लाग्यो भने नखिचिदिनु नि, भइगयो, खिच्नु कि नखिच्नु भन्नु फेरि तपाईँलाई क्लियर
ल ल, होइन, यता
होइन होइन, ठिकै छ, भन्नु हाल्न चाहिँ नहाल्नु।
चाहिँ हुनुपर्छ। अर्को कुरो यस्तो छ क्या, तपाईँले के बुझ्नुहोस् भने यो मान्छेमा केही खोट, केही मान्छे केही नभेटेपछि नि त्यो भिडियो क्लिपहरू, साना साना भिडियो क्लिप काट्ने, हर्क साम्पाङले चाहिँ पार्टीमा, आफ्नो पार्टीमा चाहिँ राई लिम्बू मात्रै राख्ने, अरू के भन्छ।
यसो माइक उठाइदिनु।
तर नेपालको संविधानले कहीँ पनि कुनै पनि पार्टीले तपाईँको 33% खसारे समुदाय, 28% राई लिम्बू तामाङ गुरुङ मगर भनेको आदिवासी भन्छ नि होइन, 15% मधेसे होइन, तपाईँको 13% खस के अरे तपाईँको चाहिँ नि दलितहरू सबै नमिलाइकन कुनै पनि देशमा पार्टी बन्दैन हाम्रो देशमा, एउटा एक नम्बरमा। त्यसो भइराख्दाखेरि के छ त भन्दाखेरि चाहिँ यो हाम्रो सोसियल मिडियाहरू हुन्छ नि, अहिले तपाईँ र म कुरा गर्दै गरेको एउटा भिडियो सानो क्लिप मात्रै काटेर त्यो राखेर के गर्छ भने करोडौँ रुपियाँ लाएर बुस्टिङ गराएर बेइज्जत गर्न खोजिरहेको हुन्छ मान्छेहरूले। त्यो कुरो के छ भन्दाखेरि हामीलाई लाग्छ यस्तो बोल्यो होला भनेर भन्छ, कुनै पनि एउटा राष्ट्रवादी नेताले कहिले त्यस्तो भन्छ र भन्दैन नि त। यहाँ त के छ भन्दाखेरि चाहिँ त्यसो भएदेखि त तपाईँको चाहिँ नि अब यहाँ सोच्ने नै हो भनेदेखि त बालेन शाहलाई चाहिँ त्यसो भए किन अरूले भोट दिन्छ र भनेर दिँदैन नि होइन भन्ने एउटा त हुन्छ नि।
होइन, त्यो भनेको आफ्नो विचारको कुरो हो।
त्यो चाहिँ कस्तो हो भने नि मान्छेलाई कस्तो भने दिन्छन् र भनेर सोध्नु र दिन्छन् भन्नु फरक हो। तपाईँले मलाई भोट दिनुहुन्छ र भनेर मैले तपाईँले दिनु पनि सक्नुहुन्छ, दिनुहुन्छ भन्यो भने दिनु पऱ्यो नि त होइन। अनि र चाहिँ हटाउने अनि छ मात्रैलाई राखिदिएपछि त अनि मान्छेले के भन्दा त त्यही कुरा जस्तो लाग्यो नि त। उनीहरू के के भिडियोहरू देख्यो नि, बाराक ओबामालाई कति करोड ऋण दिएको भन्ने कुराहरू लाख खायो भन्ने आयो नि त। तर त्यसको पछाडिको भिडियोहरू त हेरेन मान्छेले, त्यो मात्रै देख्यो, त्यही होला जस्तो भयो। भन्नु खोजेको यस्ता भ्रामक कुराहरू सोसियल मिडियाहरू अहिले व्यापक छ होइन। त्यो प्रचारबाजी गर्दा त्यो मान्छेलाई त्यस्तो भएको हो क्या। तपाईँले त्यो तपाईँको चाहिँ युवा मन नेपालको हाम्रो किशोर श्रेष्ठको भिडियो गएर हजुरले एकचोटि हर्क साम्पाङसँग लिएको इन्टरभ्यू हेर्नुहोस्, एकचोटि पुरा हेर्नुहोस्, तपाईँ आफै क्लियर ए यो त यस्तो रहेछ, भ्रम त यहाँ रहेछ भन्ने थाहा हुन्छ क्या। कुरा बुझ्नु हो नि, त्यस्तो कुरा हो क्या।
अनि होइन, अर्को कुरा यस्तो त प्रचार प्रसार गर्नका लागि पनि यस्तो के, म कुनै कुराको प्रचार प्रसार गर्न जान्छु भने मैले मेरो कुरा राख्नु हो कि मैले अर्कालाई नराम्रो बनाएर म राम्रो छु भनेर देखाउनु चाहिँ अलिकति गलत हो नि, होइन र?
अब एउटा कुरो के छ भने तपाईँलाई म एउटा कुरो के भन्न चाहन्छु नि, देशमा आज यो देश लुटिसक्यो, देश बर्बाद पारिसक्यो, यस्तो स्थिति आइसक्यो। तपाईँको नेपाल आमालाई चाहिँ नि तपाईँको दिन दहाडै यत्रो चित्कार आमाले कराइरहेको छ, तपाईँले त्यो कराइरहँदाखेरि एउटा असल छोराले त मेरो आमालाई यसरी नराम्रो काम गरिरहेको छ भने तपाईँ चिच्याउनुहुन्छ कि चिच्याउनुहुन्न? कराउनु पर्यो नि होइन कि होइन मेरो काम चाहिँ म आफ्नै यता गर्ने हो, म कराउनु हुँदैन, बोल्नु हुँदैन भन्यो भने त्यो त हाम्रो त न्याय भएन नि त।
हो हो।
आज नेपालै नरहने स्थिति छ भने अहिले होइन।
अनि हामीले तपाईँको प्रश्न गर्दाखेरि कसैलाई विरोध गरे होइन। तपाईँले जस्तै मलाई प्रश्न गर्नुभयो, यसको मतलब तपाईँको विरोध होइन। कसै नेतालाई कोही देश ढाक्छु म राष्ट्र बनाउँछु भन्दैछ भने तपाईँको एजेन्डा के हो भनेर सोद्धाखेरि विरोध हुन्छ यहाँ नेपालमा। तर एजेन्डै छैन मान्छेको, हो कि भन्नुहोस् त? एजेन्डा बिना हिँडिरहेको छ। अहिलेसम्म प्रधानमन्त्री बन्छु भन्ने मान्छेहरू एजेन्डा एउटा छैन, के हो कस्तो हो खाका के हो भन्ने कुराहरू अहिलेसम्म गरेको छैन। तर अब त्यसो भनेर तपाईँको के हो एजेन्डै छैन भने नि विरोध सम्झिने होइन क्या। त्यसको मतलब चाहिँ ल्याउनु पर्यो भन्ने कुरा हो नि त। तर ल्याएको छैन, गरेको छैन। त्यस कारणले के हो त भन्दाखेरि तपाईँ हामी एउटा असल मान्छे र सही मान्छेहरूले कहिलेकाहीँ चुप लाग्दिनाले र नबोल्नाले के हुन्छ भन्दाखेरि खराब मान्छेहरूले अन्तिममा हामीलाई शासन गर्ने त्यही हो। अहिले पनि भएको देखियो नि त, घर घरभरि पैसा डोडेको देख्यो, मान्छे दुनियाँ देख्यो नि होइन। हामीले विरोध गरेनौँ, उनीहरूको यस्तो कालो करतुत रहेछ देखियो देखेन, त्यत्र जेन्जीहरू उठे विरोध गरे नि त होइन, र आज कालो करतुत देखियो। तर अब के सधैँ मान्छे मर्नै पर्ने हो त? मर्नु पर्ने त होइन होला। नमरी पनि मान्छेले के भन्दाखेरि सही र गलतलाई छुट्याउनुहोस् है भनेर जनतालाई सचेत गराउनुपर्छ, जनतालाई चाहिँ सोच्ने बाध्य बनाउनु पर्छ, सोच्ने शैलीमा ल्याउनु पर्यो। त्यो कुराहरूलाई चाहिँ हामीले मनन गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि आज तपाईँ हामीले त्यो हिसाबले सोच्नु पर्यो, अनि मात्रै देश बन्छ। नत्र भने कोही मान्छे गलत काम गरिरहेको छ भने गलत छ है भनेर भन्न सकिएन भने तपाईँ हामीले फेरि त्यसले यो गर्छ है।
होइन, यस्तो देशमा दुईजना मात्रै गलत, रवि र बालेन मात्र गलत छैनन्, प्रचण्ड केपी ओली उहाँको बारेमा चाहिँ कहिले केही कुरा आउँदैन, तर दुईजनालाई मात्रै किन मतलब?
सबै उनीहरू त अब सुन्नु न, उनीहरू त अब सुन्नुहोस् न, तपाईँहरूले के बुझ्नुहोस् भने उनीहरू त अब के अरे त्यो भन्छ नि एउटा उखान छ नि, नाङ्गै छ गोरु भनेर लाज लाग्दैन नि उसलाई होइन, उसलाई कपडा लाउनु पर्दैन, ऊ त्यो अवस्थामा पुगिसकेका यिनीहरू। तर हामी नयाँ हौँ भन्नेहरूले पनि सही र गलत त छुट्याउनु पर्यो नि। आइरहँदाखेरि हिजोको समयमा भएका प्रश्नको जवाफहरू दिनु परेको परेन। आज चाहिँ नि एमसिसीको विषयमा ल मानिलिउँ, एमसिसी भन्ने चिज कस्तो लाग्छ बहिनीलाई भन्नु त?
एमसिसी अमेरिकाबाट फन्डेड भएको होइन?
यसको उद्देश्य के छ? आज कतिवटा राष्ट्र कतिवटा ध्वस्त भएको कुरा त थाहा छ नि त।
छ छ छ।
त्यो विषयमा तिम्रो धारणा के हो भन्दाखेरि विरोध हो त।
त्यही त, सुरुमा त विरोध गरेकै हो त्यो पास हुनु हुँदैन भनेर, तर त्यो
दुनियाँ भएको, तर त्यहाँ सबै मिले, सुन्नु न, सबै मिले, के के खाए कति खाए को कोले मिले, अन्तिममा गएर पास गरे होइन।
पास गरे।
अब एउटै मात्रै पार्टी छ, त्यो श्रम संस्कृति पार्टी, जसले यो विषयमा स्पष्ट विचार राखेको छ, हामी त्यसमा सहमति छैनौँ भनेको छ नि त। अनि अहिले नयाँ हौँ भन्नेहरू, नयाँ पार्टी हौँ भन्नेहरूले चाहिँ राख्नुपर्छ कि पर्दैन त? हो वा होइन त भन्नु पर्यो होला नि त। यसको पक्षमा छु भन्नु पर्यो कि जनताले कि छुइनँ त भन्नु पर्यो नि। अनि के हो तिम्रो धारणा सार्वजनिक गर न भनेर त्यत्रो भनेर सार्वजनिक गर्नु भने खोइ गर्दै गर्दैन त।
चुनाव अगाडि आउँछ होला सबैको।
ए बाबा, अब अहिलेसम्म आएको चुनाव अगाडि त आइसक्यो त, चुनाव त कहिले आउने?
होइन, मतलब आउने पनि अझै वान मन्थ जति नै टाइम छ, त्यतिभित्र सबैको आउला त्यो।
कहाँ 1 मन्थ? आज 26 दिन, सुन्नु न, आज कति हो? 26 25 दिन बाँकी छ।
21।
कुरा बुझ्नु भएन? यो के छ भने
फेरि यसको मतलब म होइन कि उहाँको सपोर्टर म होइन, होइन।
अब सुन्नु,
यो भनेको चाहिँ हामी एउटा जनता, हाम्रो एक एक मतको भ्यालु छ होइन, यो हामीले बुझ्न पायौँ नि त, त्यही भएर हो।
अब एकदम आज यत्रो मिडियाहरू सुन्नुहोस्, अब एउटा मिडिया पनि छ, हजुर क्वेसन गर्नुपर्छ, तपाईँले सोध्नु पनि पर्छ।
तपाईँ मात्र आउँदैन, अरू आउँदैन, हामी यही क्वेसन गर्ने हो।
यहाँ मिडियाहरू पनि छन् यत्रो होइन। तपाईँलाई मैले तपाईँको प्रश्नको मैले जवाब दिनुपर्छ, तब नै मैले तपाईँलाई चाहिँ तपाईँले भोट दिने हो त होइन। एउटा कुरो म के भन्छु भने जब मान्छेहरूको विचार समझ शक्तिहरू हट्छन् नि, तब मान्छे केमा जान्छन् थाहा छ? पपुलरमा मान्छे चाहिँ प्रख्यातिमा मात्रै हेर्छन् अरे क्या। अल्बर्ट आइन्स्टाइनलाई पनि यसरी नै एउटा मान्छेले सोधेको थियो अरे क्या, पत्रकारले, अल्बर्ट आइन्स्टाइन सर, तपाईँ यहाँ आउँदा 15 जना मान्छे यहाँ मरेर छौँ हामी, तर यहीभन्दा अगाडि 10 मिनट अगाडि एउटा मर्लिन मोनरो भन्ने एउटा कलाकार यहाँ आएको थियो। त्यो कलाकार आउँदा यहाँ 3 जना मान्छे बेहोस भयो, उफ्री नउफ्री यहाँ सबै चक्का जामै भएर यहाँ तपाईँको तन्डा भयो। तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ त संसारभरिको कहलिएको यत्रो वैज्ञानिक मान्छेलाई हेर्नलाई 5 जना मान्छे 15 जना मान्छे छौँ, त्यो उसलाई चाहिँ हेर्न यो के हो भनेर सोद्धाखेरि के भनेको थियो भन्दाखेरि, हेर मान्छेहरू चाहिँ देख्न चाहन्छन्, मान्छे चाहिँ हेर्न मात्रै चाहन्छन्, सोच्न चाहँदैनन्, के हो कस्तो हो भनेर त्यो भित्रमा पस्न चाहँदैनन्। त्यस कारणले के हो त मान्छे आँखाको रमाइलो, उसको शरीरको रमाइलोको लागि मान्छे के गर्छन् त भन्दाखेरि चाहिँ सोच्दैनन्, विचार गर्दैनन्। अनि त्यही भएर चाहिँ आज हामीहरू जस्तो बुझ्ने हाम्रो चाहिँ भित्र सोच्नुपर्ने कुराहरू हुन्छ, त्यो भएर मान्छे सोच्न नचाहेर नआएको मेरोमा चाहिँ भन्नु। तर चल्ने भनेको चाहिँ फेरि त्यसले नै हो, फेरि आजसम्म जति चलाएको छ त्यही छ नि। त्यस कारणले विचार दर्शन होइन हरेक सिद्धान्तले मात्रै चल्छ क्या। त्यही भएर श्रम संस्कृति पार्टीले सबै आफ्नो विचार दर्शन आज युवालाई सोध्नुहोस् न, यसमा कसरी रोक्नुहुन्छ होइन। सुरुमा त हर्क साम्पाङले के भन्यो, तपाईँले 3 दिन स्कुल मात्रै लाउने भन्दा त सुरुमा त पागल भन्यो नि होइन। तर यहाँ हेर्नुहोस् त, एउटा म तपाईँ एउटा विद्यार्थी एउटा भएको मान्छेले भने तपाईँले यहीँ देख्नुहुन्छ तपाईँको भविष्य। हेर्नुहोस् है, शैक्षिक क्रान्तिमा जीवन उपयोगी शिक्षा चाहियो भनेको तपाईँले 12 क्लास पास गरेपछि तपाईँ कमसेकम बाँच्न सक्ने, तपाईँ चाहिँ चल्ने सक्ने मान्छे शिक्षा चाहियो। सैद्धान्तिक शिक्षा सीमित भनेको अब सैद्धान्तिक शिक्षा हामीलाई धेरै चाहिएन क्या है, कथा कहानी पढ्ने होइन। उत्पादन निर्माण र आविष्कारमा जोड। त्यो उत्पादन निर्माण भनेको के हो भन्दाखेरि अब हाम्रा स्टुडेन्ट विद्यार्थीहरूले पनि उत्पादन गर्न सिक्नु पर्यो, निर्माण गर्न सिक्नु पर्यो, आविष्कार गर्ने भनेको नयाँ नयाँ आविष्कार गर्न सिक्नु पर्यो नि त।
एउटा विद्यार्थीलाई एउटा चाहिँ नि यहाँ के भनेको छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि कला, साहित्य र खेलकुदलाई औद्योगिकरण भनेको तपाईँ एकदम राम्रो स्पोर्ट्स खेलाडी हो भने तपाईँ एक दिनको त्यो पनि एकछिन खेलेर राम्रो बन्न सक्नुहुन्छ? हुँदैन नि। तर 3 दिन स्कुल र तपाईँ 4 दिन खेल्नु पाउनुभयो भने एकदम राम्रो बनेर जानुहुन्छ क्या। त्यो हो नि त तपाईँको सिप, तपाईँको कला, तपाईँसँगको क्यापेसिटी त खेल हो भने त तपाईँले खेलमा खेल्नु पाउनु पऱ्यो। त्यो हिसाबले चाहिँ हामी जानुपर्छ भन्ने हो क्या। त्यस कारणले गर्दाखेरि श्रम संस्कृतिको सिद्धान्त त्यो विचार त्यो छ। एक गाउँ एक उद्योग, एक व्यक्ति एक उद्यम भनेको के हो भन्दा एक व्यक्तिले एक उद्यम भनेको तपाईँ बाँच्नको लागि तपाईँले उद्यमशील गर्न सक्नु पर्यो, तपाईँले काम गरेर परिणति हुनु पर्यो भन्ने कुरा हो क्या।
परनिर्भर हुनु पर्यो।
अब यहाँ तपाईँले पढ्नुहोस् होइन, यहाँ चाहिँ के छ, अब यी सबै कुराहरू गरेर मात्रै होइन, फेरि यो योजना त तपाईँ हामीले चाहिँ चन्द्रमामा पुग्ने पनि बनाउन सकिन्छ, तर त्यसको इम्प्लिमेन्टेसन कार्यान्वयन के हो त, फेरि कार्यान्वयन कसरी हुन्छ त भन्ने कुरा चाहिँ तपाईँहरूले देख्नु पनि भएको होला।
हजुर,
गणतन्त्रको पहिलो उद्योग माया धरानी बेसार उद्योग, माया धरानी साबुन जस्ता उद्योगहरू खोलेका छन् होइन। आज 50 करोडको योजना त नि 7 करोडमा, त्यो पनि 98 दिनमा होइन। आज राज्यको सारा बजेट तपाईँको चाहिँ नि 1 रुपियाँ खर्च नगरिकन होइन, जनता के अरे यसलाई के भनेको छ, जनसङ्ख्यालाई जनशक्तिमा रूपान्तरण भनेको के हो? आज तपाईँ र मेरो हात सबभन्दा ठुलो है, जनसङ्ख्यालाई जनशक्तिमा रूपान्तरण गर्ने भनेको श्रम संस्कृतिको सिद्धान्त आयो कि यहाँनिर, बुझ्नु भएन?
जनशक्तिको रूपमा।
आज तपाईँ हामी एक हुनु पर्यो, सबैले हुनु पर्यो। यहाँ एउटा तपाईँले दुःख गरेर एउटा घर झुपडी बनाउनु भयो होइन, एउटाले कसैले महल दियो भनेदेखि तपाईँलाई माया चाहिँ झुपडीकै लाग्छ क्या, किनभने त्यो पसिना अनि हो।
होइन, जापान कोरिया भनेको पनि श्रमबाटै अघि बढेको होइन, त्यही त हो कि।
अनि अब तपाईँले बुझ्नु भएको रहेछ, हेर्नुहोस् त।
तर यस्तो भनेको क्या मैले भनेको, हामीले बुझेको छौँ उहाँको राम्रो छ होइन, तर उहाँको जुन अभिव्यक्तिहरू आउँछ नि त्यसमा मात्रै हामीलाई प्रब्लम हो होइन।
हो, क्रान्ति हो, क्रान्ति।
होइन, बुझेँ मैले, क्वेसन सुन्नुहोस् होइन।
हर्क साम्पाङ रेभोल्युसन भनेको के हो? रेभोल्युसन भनेको के हो भन्नुहोस् त?
के थियो
रेभोल्युसनको अर्थ के हो नेपालीमा?
बहिनीले भन्न खोजेको नयाँ मान्छेले नयाँलाई मात्र किन उयो गरिरहेको, टार्गेट
होइन, सुन्नु न, मैले होइन मैले
होइन, मैले
गरेको भन्न
त्यो भनेको
भन्न
खोजेको होला होइन?
सुन्नु न,
खोजेको क्या, श्रम त्यही त, श्रमबाट नै अघि बढेको राष्ट्रहरू हामीलाई थाहा छ होइन, तर श्रमबाट बढ्नको लागि त सबैलाई एकीकरण गरेर जानुपर्छ होला।
हो हो हो, त्यही त नि,
तर कुनै एउटा मतलब पार्टीलाई या कुनै एउटा व्यक्तिलाई, कुनै एउटा समुदायलाई मात्र यो मात्रै उ त हो नि त भनेर चाहिँ त्यसलाई मात्रै अगाडि बढाएर देश अघि बढ्दैन, सबैलाई एकैचोटि त्यो के अरे
त्यो कहिल्यै हुँदैन, त्यो कहिले हो, सबैलाई आह्वान हुन्छ है, सबैलाई आह्वान हुन्छ, आउनुहोस्। हामीले के भनेका छौँ, मलामी हाम्रो आउनु पर्दैन तपाईँहरू होइन, तर देश बनाउने सवालमा हामी सबैभन्दा अगाडि आउँछौँ, तपाईँहरूले साथ दिनुपर्छ। किनभने देश नेताले बनाउँदैन, देश बनाउने ऐना हेर्दा जो हो त्यही देश बनाउने भन्छ, जो देखिन्छ त्यही हो भनेर चाहिँ नि होइन।
त्यही त, उहाँ हर्क साम्पाङजीले जित्दाखेरि पनि हामी एकदम खुसी भएको, एक त्यो मतलब उहाँको केही नै थिएन, एकैचोटि जित्नुभयो, उहाँले गर्नुभयो, हामीले एकदम खुसी छौँ होइन।
त्यस कारणले हो अनि हो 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 अनि आज
तर अहिले जुन यो जेनजी आन्दोलन पछिको उहाँको अभिव्यक्तिहरूबाट चाहिँ हामीलाई अलिकति यो चाहिँ के हो त भनेर हाम्रो क्वेसन आएको हो क्या, हामीलाई सोच्न बाध्य भयो।
त्यो चाहिँ यस्तो, त्यो चाहिँ मान्छेलाई कन्फ्युजन कस्तो भएको छ भन्दाखेरि उहाँले इस्यु उठान गर्नुभएको छ, मान्छे जनतालाई एउटा चाहिँ सोच्न बाध्य बनाएको छ। नेतृत्व मान्छेमा एउटा चिज के एउटा क्यापेसिटी हुन्छ भने हरेक नागरिकलाई सोच्नै बाध्य बनाउँछन् क्या उसले, के हो गलत के हो सही। ऊ चुपचाप गधा जस्तो काम गर्दैन, पहिला कुरो काम त गधाले पनि गरे हुन्छ नि, तर उसले चेतना हुँदैन नि। तर नेतृत्वले के गर्छ भन्दा चेतनासहितको काम गर्छ, त्यो काम उहाँले गरिरहनु भएको छ। म विगत 6 वर्षदेखि उहाँसँग निरन्तर साथमा छु होइन। आज उहाँले किन त्यस्तो इस्युहरू उठान गरिराख्नुहुन्छ भन्दाखेरि जनतालाई हिजोको समयमा जुन तरिकाले धरानमा पनि त्यस्तै थियो क्या, 16वटा सरकारी कार्यालयहरू त त्यहाँबाट अनियन्त्रण कार्यालयको जनता चुपचाप बसिरहेछन् होइन। खानेपानीको समस्या यति विकराल छ होइन, कसैले कसै बोल्नेवाला हिम्मत गरेनन्, तर उहाँले आएर बोल्न सुरु गर्नुभयो होइन, जनतालाई जगाउन सुरु गर्नुभयो। 10 वर्ष लाग्यो हेर्नुहोस्, एउटा धरानलाई जगाउनु 10 वर्ष लाग्यो। नेपालले पनि जगाउनु परेको छ नि त होइन, नेपाली सबैले बुझ्नु पर्यो। अब यहाँ के छ, घरि धर्मको नाममा, घरि जातिको नाममा, नस्लको नाममा, वर्गको नाममा राजनीति गर्नेहरू छन् त यो देशमा, यथास्थितिवादीहरू छन्। ती सबैको पर्खाललाई तोडेर उहाँले के गर्नुभएको छ, सबैजना आम सबै नागरिक आउनुहोस्, देशको लागि एकचोटि एक दिन, पेटको लागि 6 दिन गरौँ होइन। त्यहाँ कोही न कुनै विभेद हुँदैन, न त्यहाँ जातको, न धर्म, न वर्ग, न लिङ्ग, न नस्ल केही हुँदैन। आउनुहोस्, एउटै भाँडामा पकाउँ खाउँ, देशको लागि पनि के योगदान गरौँ भनेर उहाँले जब त्यो पर्खाल तोड्न थाल्नुभयो नि, अनि ती अतिवादीहरूले कस्तो खालको सोच बनाउन थाल्यो भने, ओहो यो त जातिवादी रहेछ, ओहो यसले त यस्तो यस्तो भन्दो रहेछ, यसले त यसरी ल्याउनुपर्छ, यसले अरूलाई हेर्दैन। अब उहाँले भ्रष्टाचार गर्यो भने भ्रष्टाचार पनि गरेको छैन, विदेशी दलाल भनौँ भने विदेशी दलाल पनि गरेको छैन। अब यसले के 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 नपाएपछि अन्तिममा आएर के मान्छेले आरोप लाग्यो भने कुनै नेपालमा कुनै जात नभएको मान्छे छ र? जातै भएको मान्छे छ नि, जसको पार्टीमा उपाध्यक्ष जस्तो पद चाहिँ आज खसारे समुदायबाट बिलोङ गर्छ, उपाध्यक्ष दलितहरूबाट बिलोङ्स गर्छ होइन, आदिवासी जनजाति मधेसे सबैलाई समेटेर उहाँले राखेको चाहिँ त्यो चाहिँ देख्दैन। अनि उहाँलाई खालि लगाइदियो आरोप, यस्तो भन्यो उस्तो भन्यो, अनि मान्छेलाई कन्फ्युजन पारिदियो, अनि हो कि क्या हो जस्तो गर्छ। यी हाम्रो झापामा दुईजना हाम्रो खसारे समुदायबाट उम्मेदवार हुनुहुन्छ, समानुपातिक हामीले 33% सबैलाई राखेकै छौँ होइन। भनेपछि यो त कस्तो भने नि तपाईँ हामीले के बुझ्नु भने सबै भ्रम छरिरहेको छ। यो भ्रमलाई जब तक तपाईँ हामी जस्तो युवाहरूले चिर्न सक्दैनौँ तबसम्म यी पितृसत्तात्मक अथवा यथास्थितिवादी भन्छ क्या, त्यही देखाएर चाहिँ उनीहरू गरिराखेका छन् नि त। अनि हामीलाई विभाजन गरेको छ, यो भन्यो त्यो भन्यो गऱ्यो, अनि त्यहाँबाट देश कहिल्यै विकास नहुने अवस्थामा पुर्याउनुको कारण पनि त्यही छ। आज तपाईँ हामी जस्तो युवा मान्छे गरौँ यहाँनिर 800 रुपियाँ दिन्छ एकछिन तपाईँको चाहिँ नि लेबर काम गऱ्यौँ भने, तर हामी लेबर काम गर्न चाहन्छौँ त? चाहँदैनौँ। बरु ग्यास्ट्रिक पाल्छौँ, यहाँ पक्की बिहा ग्यास भएर हिँडिरहेको हुन्छौँ होइन, कुपोषण लाग्ला जस्तो भएर रोग पालेर हिँड्छौँ, तर त्यहाँ गएर काम गर्दैन। किन भन्दा भोलिदेखि यो लेबर भयो भन्छ, भोलि गएर त छोरी पनि दिँदैनन् कसैले, कुरा बुझ्नु भएन। बरु यसो एक खिली चुरोट आमा बाउसँग डङ्गाएर एक खिली चुरोट खाएर चोकमा म हलेर हिँडेँ भने के हुन्छ, मेरो सान बढ्यो होइन, अनि गएर विदेशमा गएर बरु भर्खु बेल्चा टोइलेट धुने सबै म गर्छु, फेरि नेपालमा आउँछु सान देखाउँछु हिँड्छु, त्यही हो। त यो सबै विभेदहरू कर्मको नाममा कामको नाममा आधारमा गरिने विभेदहरूलाई त्यही भएर हामीले हटाउनुपर्छ भनेर के भनेका छौँ भन्दाखेरि चाहिँ यहाँनिर लेखेका छौँ नि त होइन, श्रममा आधारित विभेदको अन्त्य, समतामूलक समाज। आज एउटा मेयरले ढुङ्गा बोक्दाखेरि कति हेला गर्यो, त्यो मेयरलाई हेला गरेको होइन, त्यो श्रमिकलाई गरेको हेला। एउटा मेयरले पाइप बोक्दाखेरि जङ्गली भन्यो, त्यो तपाईँको चाहिँ नि मेयरलाई गरेको होइन कि, त्यो त काम गर्ने ती मान्छे जो पाइप बोक्ने छ नि उसलाई गरेको हेला हो क्या। त्यस कारण त्यसरी बुझ्नुपर्छ है। ल मैले यति भने चित्त बुझ्यो नि होइन?
हुन्छ, होइन, हामीलाई चित्त नबुझेको कुराहरू सोध्न पाइन्छ नि।
होइन, अहिले मैले भनेको कुरो चाहिँ चित्त बुझ्यो बुझेन?
हजुर हजुर हजुर, क्लियर भयो नि त कति कुराहरूमा।
बुझ्यो नि होइन? यसरी क्लियर हुनुपर्छ, सबैजनालाई बुझाउनुपर्छ। अब हाम्रो चाहिँ के एउटा समस्या छ भने तपाईँलाई भन्छु, हामीसँग ठुला ठुला मिडिया किन्ने पैसा छैन, ठुला ठुला मिडियाहरूको इन्फ्लुएन्सरहरू हुन्छ नि, तपाईँको सोसियल मिडियामा चाहिँ मिलियन मिलियन फलोवर्स भएकोहरू, त्यस्तो मान्छे हामीसँग छैन। किन हामीसँग 1 रुपियाँ भ्रष्टाचार त के 1 पैसा गरेको दिन हामी त पाथीभरा माताको तपाईँको चाहिँ नि के अरे पशुपतिनाथको कसम खाएर हामी चाहिँ मरु मरु ती तर हामी नगर्ने भनेर हिँडेका छौँ नि त। अनि त्यस्तो मान्छेसँग अब पैसा नभएपछि हामीले घुस खुवाउनु, खाने कुरो पनि आएन, खुवाउने कुरो पनि आएन। अनि हामीमा त्यो कमजोरी त्यो हो क्या। अब उनीहरू अरू के के गर्छन् भ्रष्टाचार। अघि यहाँ म भर्खर यहाँ भोट माग्दै थिएँ, 40वटा गाडीको लवलस्कर हो, म त छक्क परेँ। आम्मामामामा, एक दिनमै लु 5 लाखको त खान्छ तिनीहरूले त, ल बुझ्नु भएन, खाना बसेन 5 लाखको त्यो तिनीहरूको बिहान बेलुकाको खर्चमा कहाँबाट आयो त्यत्रो पैसा? न त तपाईँको पेसा छ, न जागिर छ, न त तपाईँको व्यापार केही छ होइन, राजनीति गरेर त्यसरी खाइरहेको छ। हेर्नुहोस् कहाँबाट आयो त्यत्रो पैसा? तपाईँ हामीले बुझ्नु पर्यो।
त्यही नहोस् भन्ने हाम्रो भावना हो।
त्यही भएर हामीले भनिरहेका छौँ, यो माटोको धरतीको कसम खाएर टिका लाएर हिँडेका छौँ कि हामी भ्रष्टाचार गर्दैनौँ, एकचोटि मौका दिनुहोस् भनेको कारण त्यो हो क्या है।
होइन, तपाईँहरूसँग मतलब उहाँहरूको साम्पाङसँग हामी एकदमै त्यो राम्रो पहिलेदेखि हामीले होइन एप्रिसिएट नै गरेको उहाँलाई। तर जबदेखि त्यो जेनजी आन्दोलनदेखि उहाँको एक दुईवटा अभिव्यक्तिहरूबाट चाहिँ हामीलाई प्रब्लम भएर चाहिँ अनि हामीले चाहिँ के चाहिँ हो त भनेर बुझ्न मात्र खोजेको क्या।
जेनजी आन्दोलन के हो? अब जेनजी आन्दोलन भयो होइन।
त्योभन्दा अगाडिसम्म त उहाँ सबैसँग राम्रो नै भइरहेको थियो, तर ठ्याक्कै त्यसको 3-4 दिन 5-7 दिनपछि नै त्यस्तो अभिव्यक्तिहरू आउन थाल्यो क्या कि। अनि अब त्यो बुझ्दा चाहिँ हामीले के बुझ्न सक्छौँ भने उहाँले जुन प्रधानमन्त्री हुन्छु भनेर काठमाडौँ जानुभएको थियो, तर अरू अरू जो जो हुनुहुन्थ्यो उहाँहरूले बोलाएनन्, यस्तो भन्दा चाहिँ उहाँ अवसरवादी जस्तो पनि एक प्रकारले देखियो नि त।
अब अवसरवादी को हो थाहा छ तपाईँलाई? जस्तो 6 महिनाको प्रधानमन्त्री म बन्न चाहन्न भन्ने मान्छे देश चाहिँ तपाईँको चाहिँ चरम सङ्कटमा गएर अब देश डुब्ने स्थितिमा पुग्दाखेरि म किन 6 महिनाको प्रधानमन्त्री हुन्छु, म त पुरा वर्ष, म त 5 वर्षै प्रधानमन्त्री हुन्छु भन्ने मान्छे चाहिँ स्वार्थी हो कि बरु म 6 महिना त 6 वर्ष त होइन 6 दिनकै लागि भए पनि देशलाई चाहिँ म आज विदेशीको हातमा सुम्पिन दिँदिनँ, म चाहिँ आउँछु र म चाहिँ तपाईँको देश सम्हाल्छु भन्ने मान्छे कुन चाहिँ स्वार्थ हो ल भन्नुहोस् त?
सम्हाल्छु
तपाईँको मनले के भन्छ ल भन्नुहोस् ल। त आज तपाईँले यो घर चाहिँ आज बिजोड स्थितिमा आयो भने मेरो आमा बुवाहरू मेरो चाहिँ नि दिदीहरू नभएको बेला म आज म तपाईँ मेरो घर एकछिन छोडेर भए पनि बरु 10 दिन भए पनि यो घरलाई म बचाउँछु, घरको म रेखदेख गर्छु भनेर तपाईँको चाहिँ नि बस्ने मान्छे तपाईँ स्वार्थी हो कि तपाईँको चाहिँ नि म किन म यो पुरै घर कब्जा गर्दा मात्रै म यहाँ बस्ने अन्त त बस्दिनँ भन्ने मान्छे कुनलाई स्वार्थ मान्नुहुन्छ भन्नुहोस् त?
सम्हाल्छु भन्ने होइन, यस्तो हो क्या, मतलब होइन, बुझेँ कि मतलब यस्तो हो नि, जेनजी आन्दोलन भनेको त जुन उमेर समूहबाट गरेका व्यक्तिहरूले लास्टमा गएर उहाँहरूको एउटा समूह बन्यो, अनि उहाँले को प्रधानमन्त्री बनाउने भनेको उहाँहरूको पनि इच्छाको कुरा हो नि त।
कुरा यस्तो छ कि अनि अनि अनि
हो, अनि
यसको लागि उहाँहरूले मलाई बोलाउनुहुन्छ कि हुन्न?
अनि
एकछिनको लागि कोही एउटा व्यक्तिलाई बोलाउनु भयो, उहाँलाई दिनु भएन, भन्नु न त तपाईँ आउनु, तपाईँलाई देशलाई सम्हाल्नु भन्नुभयो।
हो
यसको लागि मलाई बन्न मन लागिरहेछ, मलाई उहाँहरूले बोलाउनु भएन र म बन्न पाइनँ, अनि उहाँले पनि म होइन म बस्दिनँ भन्नुभयो। उहाँको व्यक्तिगत कुरा भयो, मेरो व्यक्तिगत कुरा भयो, म बन्न चाहन्थेँ तर मलाई बनाउनु भएन भनेपछि त त्यो त अवसरवादी।
हो,
अनि त्यसपछि जब म बन्न पाइनँ भनेपछि फ्रस्ट्रेसन निकाले जस्तो पनि त देखियो नि त।
यस्तो हो क्या। त्यसको मतलब तपाईँले के बुझ्नुहोस् भने हर्क साम्पाङ सेकेन्डमा थियो कि थिएन भन्नुहोस् त?
केमा
प्रधानमन्त्री कहिले पहिला कसले बनाउने भनेको थियो जेन्जीले?
जेनजी आन्दोलन त्यो सुदन गुरुङहरूको त्यो समूहबाटै थियो,
आन्दोलन कसले बनाउँछु भने कसले बनाउने भएको थियो भन्दाखेरि त सुदन गुरुङलाई।
सुदन गुरुङहरूको
त्यहाँबाट तपाईँको चाहिँ नि त्यहाँबाट सेकेन्ड त हर्क साम्पाङै थियो नि त। दुनियाँ सबैलाई थाहा भयो नि, जेन्जीलाईदेखि लिएर सबै तपाईँले थाहा पाउनुभयो नि होइन? तर बालेन शाहले चाहिँ सुशीला कार्कीलाई बनाउने भनेर भन्यो, हो कि न? यसको मतलब के हो त? जेन्जीले चाहेको भयो त? जेन्जी यत्रो 76 जना जेन्जीहरूको तपाईँको चाहिँ नि विभत्स हत्या भयो, तर एउटा श्रद्धाञ्जली आयो, देख्नुभयो कहीँ? देख्नुभयो? भयो त? देख्नुभयो? आएन। एउटा घाइतेलाई गएर भेट्यो?
भेट्ने उ त्यो अवस्था पनि थिएन नि त त्यो त।
ए बाबा सुन्नु, त्यो अवस्थाको कुरा तपाईँ उता जानुहोस् न, त्यो अवस्था भेटेन नि होइन? एउटा पनि गएर तपाईँको चाहिँ नि जेन्जीको घर परिवार मृत्यु भएको घर परिवारलाई कसैलाई सान्त्वना दियो? दिएन नि। जेन्जीको एउटा चाहिँ नि तपाईँको दाह संस्कारमा गएर एउटा समवेदना समेत पनि व्यक्त गरेन नि होइन? त्यो कुरालाई त हामीले देखेका छौँ नि त। तर अझै पनि हामी
तर काठमाडौँ उपमहानगरपालिकाले हस्पिटलहरूमा के के उपलब्ध त गराएको थियो नि त।
ए बाबा त्यो होइन, त्यो उनीहरूले गरे होइन, सबै सरकारले गरेको, नेपाल सरकारले गरेको हो कि।
होइन, अनि ऊ नै थियो नि त काठमाडौँ नगरपालिकाको मेयर त, होइन र?
ए बाबा त्यो तपाईँले अर्कै तरिकाले बुझ्नुभयो क्या। त्यो नेपाल सरकारको मातहतमा हुन्छ हस्पिटलहरू, ठुल्ठुला हस्पिटल जति पनि हुन्छ नि, त्यो तपाईँको स्थानीय सरकारकोमा हुँदैन क्या। धरानको पनि बिपी कोइराला हस्पिटल तपाईँको धरानको नगरपालिका हुँदैन, केन्द्रकै हुन्छ।
होइन, मैले हस्पिटलले उपलब्ध गराएको सेवा भनेको होइन, जुन उप के अरे महानगरपालिकाले कति कुराहरू उपलब्ध गराएर म्याटहरू यस्तो उस्तो उपलब्ध गराएको हो नि त, त्यो हो नि त।
मैले त्यो त्यो ए बाबा त्यो नर्मल कुरा त गर्न सकिन्छ, त्यो कुरा ठुलो कुरो भएन। धरानमा त 5 लाख रुपियाँ खर्चेको।
होइन, गर्दै नगरेको होइन भन्ने कुरा मेरो।
मेरो मतलब चाहिँ भन्नु खोजेको आज एउटा जिम्मेवार व्यक्तिले, जिम्मेवार नागरिकले गर्ने भूमिका त्यो थिएन क्या। यी सबै कुराहरूको पछाडि है, अब एकछिन राखिदिनु ल,